अब चाहिँ म कान्छा दाजुको मेडिकलमा आइपुगेको छु। अब चाहिँ फाइनली मैले मेरो सोल्टीलाई भेटेँ, माइला। कान्छा दाजुले मलाई आँखा देखाउनु भयो, देख्न सक्नुहुन्छ मेरो नानी जस्तै। अब चाहिँ हामी पनि भेनाको घर आइपुग्यौँ। सानो के आँट छ त जारी गर्ने सोल्टी। हेलो सेवारो, welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू ब्लग लिएर म तपाईँहरूमा आइसकेको छु। म तपाईँहरूको प्यारो रबिना लिङ्देन पौडेल। अनि आज चाहिँ देख्न सक्नुहुन्छ हामीहरू तयार भएर फिल्मतिर जान आँटेको छौँ। अनि तपाईँहरूलाई कस्तो छ, कस्तो हुनुहुन्छ? अनि म चाहिँ एकदम आरामै छु होइन। तपाईँहरू चाहिँ जे जस्तो अवस्थामा भए पनि मलाई हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि घाम यस्तो मजाले लागिरहेछ। अनि हामी चाहिँ गाडी पर्खेर यहाँ बसिरहेछौँ सबिनाको आँगनमा होइन। अनि देख्न सक्नुहुन्छ अगाडि भाउजू अनि नानी स्कुल आएछन् उनीहरू चाहिँ।
10 बजे अगाडि पुग्नुपर्छ है।
अब चाहिँ म कान्छा दाजुको मेडिकलमा आइपुगेको छु। देख्न सक्नुहुन्छ मेरो कान्छा दाजु। अनि कान्छा दाजुले चाहिँ देख्न सक्नुहुन्छ मनी प्लान्टलाई पनि ब्यान्डेज लगाइदिनु भएछ। यहाँ हेर्नुहोस् ब्यान्डेजमा छ होइन। अनि म चाहिँ गाडीले मातेर सिरियस थिएँ अनि दाजुको भित्र क्लिनिकभित्र पसेर सुतेँ। अनि अब चाहिँ मलाई देख्न सक्नुहुन्छ अलिक फ्रेस फ्रेस। अनि दाजुले चाहिँ घुम्नु जाने भनेर साथी पनि बोलाइसक्नु भएको रहेछ, बिचरा उहाँ पनि आउनु भएछ। तर म चाहिँ आज नजाने भएँ।
हजुर,
अनि म यहाँ सोल्टीलाई कल गर्दैछु।
कसको बेला
अब चाहिँ फाइनली मैले मेरो सोल्टीलाई भेटेँ, माइला सोल्टीलाई होइन। अनि हामी चाहिँ फिदिम बजार यतातिर जाँदैछौँ, माथि कर कार्यालयमा जाने काम छ आज हाम्रो एकछिन। अनि मलाई चाहिँ देख्न सक्नुहुन्छ मेरो नानी खाँदैछ होइन चिप्स। अनि हामी चाहिँ अगाडि गयौँ। यहाँ चाहिँ हामी आएको थियौँ। अनि मेरो कान्छा दाजुले मलाई आँखा देखाउनु भयो। अनि म चाहिँ यहाँ चाहिँ पेन नम्बर बनाउन आएको थिएँ होइन। पेन नम्बर चाहिँ किन कसरी भन्ने कुरा तपाईँहरूलाई म अरू नेक्स्ट भ्लगमा भन्नेछु। अनि म चाहिँ मेरो साथमा मेरो सोल्टी देख्न सक्नुहुन्छ, सोल्टी। अनि मेरो नानी पनि खुसी भइरहेछ उसको पापाको घर जाने भनेर। दाजु अनि तपाईँ राम्रोसँग बस्नु होइन, हामी दिदीको घरमा अब तपाईँहरूलाई लगेर जानेछु म। दाजु गएन अब, ल मेरो दाजु जानुहुन्छ, कान्छा दाजु बाई। हामी चाहिँ फिदिम बजारमै छौँ, जाने नाम निशाना छैन। यहाँ देख्न सक्नुहुन्छ फिदिम बजार सब्जी मन्डी। अनि हाम्रो सोल्टी चाहिँ कहाँ जानुभएको छ। अनि यहाँ यस्तो हजुर
ल यतापट्टि है।
सोल्टी चाहिँ प्यासेन्जर लिन जानुभएको छ। अनि हामी चाहिँ यहाँ बसिरहेछौँ, तर गाडी आएकै छैन भन्दा पनि गाडी चाहिँ आइरहेछ। अनि अघि मैले ढिलो गरेँ, अब सोल्टीले ढिलो गर्नु हुँदैछ। अनि फिदिम बजार चाहिँ यस्तो राम्रो व्यवस्थित भएको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बिचमा छु म। अनि यहाँदेखि चाहिँ यता यस्तो छ। के गरेको हात चाहिँ सानो? अनि देख्न सक्नुहुन्छ मेरो नानी जस्तै सेम, हेर्नु त फोटोकपी उस्तै उस्तै मेरो छोरी हुँदा यस्तै हुन्थ्यो ल। अनि उस्तै उस्तै साथी नानीहरू भेट्यो। अनि उहाँ पनि सोल्टी नै पर्नुहुन्छ होला पक्कै पनि। अनि उहाँ हामी चाहिँ गाउँको गाडीमा अघिदेखि बसिरहेछौँ, जानुभएको छैन होइन। सानो कति राम्रो हो, कति राम्रो हेर्नु त, उस्तै उस्तै पो छ नि त यो नानीहरू त। सत्यमको बहिनी होला हौ होइन? हो लगौँ ल घरमा। नानी जाने हामीसँग। यसको नाम त के पो सोल्टी? सामदेन नि? घुम्ती, सामदेन घुम्ती होइन। त्यहाँदेखि हामी चाहिँ यतापट्टि जानुपर्छ, यहाँदेखि उता। अब चाहिँ घरमा पुगेर देखाउने छु म तपाईँहरूलाई। अलिअलि पसलहरू छ यहाँनिर चाहिँ, के को अलिअलि राम्रो पसलहरू छ नि। मेरो माइला सोल्टी यता हेरिदिनुहोस् न त तपाईँ एक झलक।
हेरिदिए ल, मेरो घाँटी नै बाङ्गी भयो जस्तो। ओके।
मेरो सोल्टी हो माइला सोल्टी होइन। अनि अब घरमा पुगेर मात्र भिडियो क्लिप बनाउँछु होला म सायद। हामी चाहिँ जोडकुलो भन्ने ठाउँ आइपुग्यौँ। जोडकुलो। अनि चाहिँ एउटा घर छ।
ल म तपाईँलाई सेवारो भेना। उहाँ माथिदेखि सबै लस्कर लगेर हेरिरहेको छ नि। अब चाहिँ हामी पनि भेनाको घर आइपुग्यौँ। सानो हजुर हजुर सेवारो
नमस्ते नमस्ते
सेवारो घटेछ यो त।
सेवारो। नमस्ते छैन
सानो सबैलाई बोलाउँदैछ।
खै नमस्ते छैन त, खै नानी नमस्ते छैन।
कस्तो राम्रो। नमस्ते शिक्षा। होइन हुन्छ, कति राम्रो। अब हामी चाहिँ भेनाको घर पनि आइपुग्यौँ होइन। नानी पापा खै पापा?
अरे
नानी आउनु त। नानी बेबी फिङ्गर यो बोक त तिमी, त्यसो नि यो बोक।
सोल्टीसँग मिलाउने है कान्छी।
ल जाउँ भेना। हुन्छ ल ल सोल्टिनी ल
साइली लु गयौँ ल।
आऊ सानो। अब चाहिँ हामी भेना र म होइन भेना अगाडि जाँदैछौँ। अनि भेनाको गाउँहरू यस्तो छ, कति न्यानो घाम लाग्छ, कति राम्रो छ। केटाकेटीहरू चाहिँ अघि अगाडि कुदेर गए। हामीलाई देख्न सक्नुहुन्छ। नक्कलीलाई अहिले म बोक्छु पर गएर, पुरा खुसी भएर बोल्दै रहेछ। अनि अगाडि चाहिँ देख्न सक्नुहुन्छ हाम्रो सोल्टिनीहरू। सोल्टिनीहरू पनि छक्कै पर्नुहुन्छ होला होइन भेना? ओइ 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 साह्रै मजाले घाम लाग्छ हौ भेना यहाँ त नि। हेर्नु न नानीहरू चाहिँ जस्तो मजा छ, सबै केटाकेटी छन् यहाँ चाहिँ। सेवारो सोल्टिनी आरामै हुनुहुन्छ? मेरो साइली सोल्टिनी हो उहाँ चाहिँ। कहिले आउनुभयो सोल्टिनी? मैले गऱ्यौँ, हामी गऱ्यौँ गऱ्यौँ त हामीले।
अघि नमस्ते गरे।
अब चाहिँ हामी घर आइपुग्यौँ। छिटो आऊ भन्दै बोलाउँदैछ त्यसले। यहाँ देख्न सक्नुहुन्छ नानी, मेरो प्लान छोरा यहाँ हेर्नु। सेवारो सोल्टिनी आरामै हुनुहुन्छ? यहाँ हेर्नु न भिडियो बनाउँदै बनाउँदै लाज सरम छैन होइन भेना। सेवारो परुणा दिदी, के छ खबर? उहाँ चाहिँ दिदी होइन, ठुलो दिदी। अनि यो चाहिँ मेरो दिदी। यहाँनिर भेनाहरू। साइली सोल्टिनीलाई अघि मैले बाटोमै साइली सोल्टिनी भनिसकेँ। अनि नानीहरू कता कता यतै छ नानी हेर्नु। हुन्छ भेना, हेर्नु लुगा चाहिँ सबै टाँसिएको। बेबी फिङ्गर छुटाउ त यहाँ। तिमीले कसैलाई जिवा गरेको छैन है त? आउनु यहाँ, आउनु त यहाँ आउनु। तुम्मा जिवा, तुम्मा जिवा, दिदीलाई जिवा, दिदीलाई। अनि उहाँ दिदीहरू भाग्नुभयो। छ्यामा जिवा, पर आमा जिवा, पर पर जिवा।
के को घर छ्याम होइन ल
भुइँसरी उसले सिकेकै छैन भुइँसरी त। अनि तुम्मालाई, टुम्मालाई,
बाक्कै माने हो।
अनि पापालाई गरिस् जिवा, पापालाई जिवा।
हामी त अघि भयो नि।
ए अनि लुगाहरूलाई सबैलाई सेवारो, सबैलाई
नमस्ते भाग्यमानी सजिलो नमस्ते।
सेवारो। गुड। दिदी तपाईँहरू 2 गते आउनुभयो नि? ए यहाँ हेर्नु न, म चाहिँ भिडियो बनाएर छक्क पर्नुहुन्छ होला। यो म हाम्रो भेना जस्तै युट्युब च्यानल खोलेर गर्नुसम्म गरेँ भने जस्तो। नानी यता हेर, कसको घर आयो तिमी? प्रेमको घरमा आयो? खै प्रेम चाहिँ नि भित्र। छोरा डोलु टाटा यता हेर न हौ। अनि टाउको मात्र भएछ नि त अहिले घटेर। प्रान छोरा, प्रान छोराले त हेर्नु हुँदैन त हौ। अनि मलाई त आमा अनि बुवा चाहिँ कहाँ हुनुहुन्छ?
ए मलाई बुवा जस्तो त लाग्यो माथि हेर्दाखेरि। आमा गिटार बजाउँदै पो रहेछ नि त हौ कसै कसैहरू त। प्रेम दादा खै, प्रेम दादा भेना कहाँ राख्नुभएको छ? के गर्नुहुँदैछ तपाईँ, लुकाउनु भएको? सबै लाइन नै राखेर अन्त फोटो खिचिदिउँ न। अरे
विशेष।
उहाँ चाहिँ बोजू हाम्रो, अनि हाम्रो बुवा उहाँ चाहिँ, अनि हाम्रो आमा, अनि हाम्रो दिदी।
A B C खै नानु नानु।
पर कसै कसैलाई कति मजा हुन्छ होइन भेना?
साह्रै मजा नि यिनीहरूको त कुट्टै खाँदा खाँदा भएको छ म। ऐ विशेष।
अनि चाहिँ अब चाहिँ साँझ पर्न आँट्यो, नानीहरू यहाँ माथि खेल्दैछन्, देख्न सक्नुहुन्छ। अनि यहाँ घरमा अरू, अनि म चाहिँ दिदीकोमा आएको छु होइन, स्कुल छुट्टी छ, अनि म दिदीहरूको घरमा आएँ। नानीहरू चाहिँ माथि खेल्दैछन्, अनि म नानीहरू भएकोमा जाँदैछु हेर्नुलाई, नानीहरू के गर्दैछन् भनेर म हेर्नु जाँदैछु। अनि तपाईँहरूलाई चाहिँ दिदीको घरमा मैले पाहुना ल्याइसकेँ, अनि तपाईँहरूलाई के कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज लाइक सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। अनि यहाँ देख्न सक्नुहुन्छ नानीहरू। आमा बिहोस फिङ्गर यता हेर्नु, ला लुगा कति साह्रो मैलो तपाईँको। आमा अनि प्लान त तँलाई जाडो भएको छैन? जाडो भएको छैन होइन होला हौ। अनि यो चाहिँ दिदीको घर चाहिँ चोकमागु भन्ने ठाउँमा हो, फिदिम चोकमागु। अनि अब चोकमागु चाहिँ भने त्यहाँदेखि उता चाहिँ मलाई केही थाहा छैन नि त मजाले। अनि चोकमागुमा हो। अनि मेरो सानो छोरा चाहिँ यता हजुर आउँदैछ, कहीँको सानो यता हेरिदिनु त। आमा खै माया गरौँ, खै माया गरौँ, फेरि माया गरौँ। छु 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 भयो। त्यसले कहाँ मैलो छोला। आछु छ्याङ्गै हात देऊ, हात देऊ, हामी जानुपर्छ आमा छोरा। ल सानो हजुर भन न। आमा यहाँ त सानो टुकुले हिँड्दैछ, टुकुले हिँड्दैछ। यता आऊ छोरा, हजुर भन्नु। छिटो हिँड्नु, छिटो आउनु। ल ल ल ल हिँड्नु। आमामामामा कहाँ लगेको कान्छा मलाई? हिँड्नु ल। छि दिदी हार्न पापालाई भनेर आउनु अरे कसै चाहिँ। सानो हाय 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 कान्छा, अरे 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 कान्छा यता हेर छोरा पोकोलो। ए यता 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 भाग्दैछ भाग्दैछ भाग्दैछ। देख्यो पनि। अरे कति राम्ररी पो खेल्नु हुँदो रहेछ त।
अरे म त आउँदैन, एकचोटि पनि आउँदैन त्यस्तो खेल्नु। अनि देख्न सक्नुहुन्छ मेरो भेना चाहिँ क्यामेरा खेलाउनु हुँदैछ। अनि किन भन्ने कुरा भने नि, मेरो भेना पनि युट्युब च्यानल छ हाम्रो साली भेनाकै, अनि मेरो कान्छी छोरी दिदीको पनि छ। अनि आमाले चाहिँ यो मिनी भ्लगरहरूले नै सकेन होइन। अनि मेरो भेना चाहिँ यो म चाहिँ लामै लेफ्ट र राइट भन्नुहुन्छ, भेना चाहिँ राइट ह्यान्ड चलाउनु हुँदो रहेछ क्या, लेफ्टी भए पनि राइट। अनि म चाहिँ राइटी हो नि त, राइट ह्यान्ड चलाए पनि म लेफ्ट चलाउँछु क्यामेरा पक्रिनु। अनि क्यामेरा पक्रिनु चाहिँ लेफ्ट ह्यान्डले यसरी पक्रिनु सजिलो हुन्छ, राम्रो देखिन्छ भनेर म भेनालाई सिकाउँदैछु। अनि भेना चाहिँ म चाहिँ लेफ्टी हो नि त, लेफ्टी, त्यही भएर म लेफ्ट चलाउँछु बहिनी भन्दै भन्नुहुन्थ्यो, भरे त राइट चलाउनु हुँदो रहेछ क्या। लेफ्ट जे गर्नु नि लेफ्टै रहेछ, तर क्यामेरा पक्रिनु चाहिँ राइट चलाउनु हुँदो रहेछ। अनि
मैले दुईटा चिजमा चाहिँ लेफ्टले काम गर्दो रहेछ, एउटा खाना खानु, अनि अहिले भर्खर थाहा भयो क्यामेरा पक्रिँदाखेरि राइटले पक्रिरहेको छु, म त लेफ्टी हो, म पनि कन्फ्युज भएँ है।
म पनि अहिलेसम्म सिकाउँदै पो छु झन् बाठो भएर, तर म चाहिँ लेफ्ट चलाउँदो रहेछु। म त के लेफ्ट र राइट नै इक्वल चलाउँछु, लेफ्ट न राइट म इक्वलै चलाउँछु। लेख्नु पनि दुइटैले लेख्छु म त्यस्तो खतरा छु होइन। अनि मेरो भेनाले चाहिँ क्यामेरा ए भयो त। अनि भेनाले चाहिँ क्यामेरा पक्रिनु सिक्नु हुँदैछ होइन। भेनाको चाहिँ फेरि खतरा मोनिटाइज भइसकेको छ, तर पनि भेनालाई मैले सिकाएको भने चाहिँ म कस्तो खतरा होला झन् होइन। त्यस्तो छ। अनि हाउडीहरू अरे भेना, त्यस्तो छ। अनि भेना र साली यहाँ बोकिरहेको छौँ हामी, नानीहरू बाहिर खेल्दैछन्।
म चाहिँ अहिले एकदमै मेरो आइडल जस्तै हो कान्छी चाहिँ होइन, सिक्दैछु म एकदम। बनाउनु चाहिँ पहिलादेखि सुरु गरेको, तर गर्दैछु है, पुरा सिक्दैछु।
म नि पढ्नु चाहिँ छैन, तर पनि मैले चाहिँ अलिकति जाने कि जस्तो लागेर मैले भेनालाई सिकाएको है। अब खेल्नुपर्छ ल,
मामा म खेल्ने साथीसँग।
लु जाऊ, गर्मी भएको छैन नि?
यो बोक्दैन त।
ल बोकिदिनु जाऊ। साग म केलाइदिन्छु, आमाले ल्याएर आउनुभएछ साग। अनि एउटा बोलमा केमा
आमै उ त्यो जाल्ने बोल्नु
उ त्यो चाल्नु।
ओ या छुट्याएर दिनुभएछ होइन, कान्छी छोरी दिदीलाई दिनुभयो नि।
अँ मलाई छुट्याएर उसलाई मात्र दिएर। अँ एउटा छोरी जन्मिएको अनि त्यत्रो भाइमा, अनि त्यही भएर स्याहार पुग्ने उसलाई।
म अनि के को के अरे आमाले सानसिलका गर्थ्यो, भिटामिन ल्याएको रहेछ, एकपल्ट मैले डल्लै खाइदिएँ, त्यही भएर म खाएको।
अँ मलाई चाहिँ अलिक भएन होइन बोल्छु, तर
कान्छी छोरी दिनुभएछ, अलिक भएन रहेछ।
मेरो भाग खाइदिएन त।
मजा आयो। अनि त नजाऊ। आमाले साँझबत्ती पनि बाल्नुभयो। अनि म चाहिँ यहाँभित्र आएँ। मलाई कस्तो गाडीले मातेको छ, नानीलाई पनि मात्नु चाहिँ मातेको थियो, तर पनि नानी त भुराभुरी त हो होइन, खेल्दैछन्। अनि मलाई चाहिँ साह्रो मात्यो, म चाहिँ सुत्ने भएँ, साह्रो टाउको दुख्यो, देखिँदैन।
प्रयान पनि, प्रयान बस त्यहाँ,
नानी ह्यान्डवास गरेर आऊ त जाऊ, तिमी नि ह्यान्डवास गर नि त, लु जाऊ ह्यान्डवास गरेर आऊ त लु।
सासक्रिम त्यहाँ बस्छ।
आज दाल चाहिँ चर्को भएछ। ए मैले जालखेरि थपेर
प्रयान त्यो फोन दिनु यता।
ठिकै छ।
तपाईँले पक्नुभयो ल, अघि अलिक छिटै भएको जस्तो लाग्यो।
मैले
आई म त गाडीले मातेर। तिमी कहाँ गएको अनि उता चाहिँ? यहाँ छ, यता यता। ए अँ ह्यान्डवास गर्नु पठाएको त तल पो गएछ। दुईटा दुई हात मजाले मजाले, अझै मजाले। अबै त्यस्तरी हुँदैन, मिची मिची हात धुँ। हो मार्दैन मार् ल। कति गुड भएको हौ भाइ त। म त नि गाडीले मातेर हेर्नु न सुते पो।
सासक्रिम यतै।
यता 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 यहाँनिर यता मम्मीसँग बस्छ।
त्यहाँ बस्ने कि यता? लु यतै आउन त।
खुवाइदिए त नानीलाई।
ल दिदी ल। अँ म त गाडीले साह्रै मातेर सोच्नु पनि सकिनँ हौ, सुतेको सुतेकै भएँ। अब चाहिँ हामी खाना खान आँट्यौँ, देख्न सक्नुहुन्छ खाना खान आँट्यौँ भनेर।
बोलिरहेको छु, लजाएको छुइनँ, लजाएको भए त्यसो क्यामेरा झिक्ने नै थिइनँ नि, होइन होइन। मेरो छोरा, मेरो प्राण छोरा, छोरा भन्दा त उसले पनि हेर्दैछ बिचरा। अनि के हेर्नु हुँदैछ तपाईँहरू चाहिँ? को हो सुत्ने चाहिँ फेरि? यिनीहरू तिनजना को सुतेछन् हौ? खै आमा, यसरी यसरी हेर्नु हुँदो रहेछ नि त। अनि दादा लु जाऊ। हजुर, ल ल ल, सिरा गर्नुहोस्। श्रेयान अरे, श्रेयान त यहाँ छैन नि त। अनि उसको नाम के हो? भाइको नाम श्रेयान अरे नि त। अनि आमा, लु जाऊ, तिमी पनि पसेर हेर न त। लु नहेर्ने, नुन मात्र खाने। म त के गरेर हिँड्नु नि? कान्छा कान्छा
हजुर भन्नु, हेलो।
कान्छा, अरे हो, अरे हो, सानो छोरा, के भएको छैन, के भएको छैन है? के आँट छ त जारी गर्ने सोल्टी? आतुम त टक्क हुनुभएछ साँच्चै मजाले। मेरो साइली सोल्टी नि कति राम्रो हुनुहुन्छ होइन। अनि यहाँ दुईजनालाई देख्न सक्नुहुन्छ यहाँ। अनि मेरो दिदी।
त्यसो नभन्नु है सोल्टिनी, म त फेरि भन्यो लगाएको लगाएको हुँदैन भन्छु।
ए हुन्छ हुन्छ, ए भन्दै भन्दै पछि फेरि चार्ज लिन्छु नि म पनि, एकचोटि भनेको चार्ज
ए तिनचोटि कि चारचोटि त मलाई
होइन। मजाको देखिन थाल्नुभएको छ नि त जिउ ज्यानहरू। मेरो कान्छा छोरा यहाँ के गर्दैछ, के गर्दैछ? ला भात खाएको छैन, सबैले भात खाएर अगाए। हेर्नु नि छोराको ताल। सानो यी हेर यहाँ। ल ए ए भेना नगर्नु न। ए मेरो माइला सोल्टी कहाँ पुगेर आउनुभयो तपाईँ? अनि
चारसम्म माथितिर।
तपाईँ त्यतै हराउनु भयो घरमा।
माइलाको छोराछोरी।
अनि घरमा सोल्टिनी आएको, सोल्टी फरार। मैले जिस्काउनु पर्ने कि तपाईँले जिस्काउनु पर्ने भनेर यहाँ बताइदिनु पर्यो। यहाँ खाना खाएर नि अगाएनन् कसै कसै चाहिँ फेरि। कान्छा सोल्टी चाहिँ आउनु भएन रहेछ। चप्पल खोज्दैछ उसले, अब हान्छन् भेना। अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर इन्जोय गर्नुभयो भएन होइन, प्लिज कमेन्ट गरिदिनु होला। अनि अब नेक्स्ट डे हामी के गर्नेछौँ भनेर पनि देखाउनेछु, मसँगै रहनु होला। अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा चाहिँ thank you very very much. अनि अब आगामी दिनमा पनि योभन्दा राम्रो राम्रो भिडियोहरू ल्याउनेछु भन्दै म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। अनि आफ्नो अनि आफन्तको पनि ख्याल राख्नु होला भन्दै फेरि पनि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई, टेक केयर।